के भयो कसरी भयो छैनौ तिमी मेरो अङ्गालोमा, ऋतुसँगै तिम्रो मन बदल्यो, के कमी रह्यो मेरो मायामा। स्याड लभ सङमा बेस छ।
पूजासँग अगाडि निकै धेरै देखिरहेको हुन्थ्यो, अब आज चाहिँ रक्षासँग देखिएको छ कि
हजुर, जाने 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 गयो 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 म्याम थोरै यतिमा ठिक छ, बिस्तारै हाल्नु।
क्लोज सिन दिँदाखेरि अलिकति नजिक।
त्यसै मैले त्यस्तै भएर मैले क्लोज सिन दिएको थिएँ क्या, हुन्छ नि। अनि I knew that she can do it भनेर, and she did that like absolutely wonderful.
यो फिल्म आइसकेपछि you can not चाहिँ म यो गर्छु त्यो गर्दिनँ, एउटा स्टोरी हो, त्यो स्टोरीमा जे पनि हुनसक्छ।
दर्शकले चाहन्छ कि हामी दुईजना बिहा गरोस् भने बिहा गरिदिउँला, के भयो त होइन। त्यो पनि अगाडि सुदर्शन दाईलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
पूजा आकाशजीको चाहिँ ब्रेकअपको खबरहरू एकदम धेरै आएको थियो।
यो रिलेसनमा थियो र पहिला अगाडि रिलेसनमा थियो र अहिले ब्रेकअप भयो भने it's really sad, किनकि मान्छे यतिजनाले उनीहरूलाई मन पराइरहेकै हो। कहिले कहिले रिलेसनसिपमा यस्तो भइहाल्छ नि, सबैको लाइफमा हुन्छ होइन।
तपाईँको लाइफमा चाहिँ?
मेरो लाइफमा पनि त्यस्तो भएको थियो। धेरै कुरा नगर्नु यसको बारेमा, फेरि यहाँ दुरु दुरु रोइदिन्छ फेरि।
ओके,
एकपल्ट सुनिदेऊ जाने बेला अन्तिम कुरा, त्यति राखिदिन्छ हुन्छ।
वाउ।
Oh my God. I didn't even imagine ki I'll be working with him again.
Like she's hot भन्नाले पनि she's like really beautiful. मैं जो तेरा न हुआ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले ब्युटिफुल ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, एउटा म्युजिक भिडियोको चाहिँ सुट भइरहेको छ। तपाईँले चाहिँ हाइलाइट्स सँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। एउटा मिठो गीत सोनाम तोप्देन, तपाईँले मन पराउनु भएको गायक, अनि अब उहाँको फिल्म पनि आउँदैछ। सो हामी समग्र विषयमा साङ्गीतिक यात्रासँगै अनि फिल्मको बारेमा पनि कुराकानीहरू गर्नेछौँ। सँगै पछिल्लोचोटि तपाईँहरूले एकदम धेरै रुचाइदिइरहनु भएको मोडल हुनुहुन्छ रक्षा थापा। सो दुवैजनालाई विशाल चौतारी टिभीमा एकैचोटि मैले स्वागत गर्न चाहेँ।
Thank
Thank you,
स्वागत।
you.
thank you so much.
Thank you so much.
Okay, अब आजको गीतको बारेमा भन्नुपर्दाखेरि सोनामजीको चाहिँ एकदम मिठो गीत अब चाँडै आउँदैछ, कस्तो छ यो, यसको अडियोको बारेमा भन्नुपर्दाखेरि?
हजुर, यो चाहिँ गीत चाहिँ एक्चुली स्याड लभ सङमा बेस छ, अनि धेरै त्यस्तो आजकल चलिरहेको काइन्ड अफ लाइक एक्टिभ हुन्छ नि त, डान्स नम्बर हुन्छ, त्यस्तो भन्दा एकदमै भिन्न छ त्यो, अनि एकदमै स्लो छ। अनि जस्ट मैले आफैबाट एउटा ओरिजिनल गर्न खोजेको थिएँ। अनि हजुर
हजुर, ओके। अब ओरिजिनल गरिरहँदाखेरि पूजासँग अगाडि निकै धेरै देखिरहेको हुन्थ्यो, अब आज चाहिँ रक्षासँग देखिएको छ कि के हो यो?
हजुर अँ अँ पूजासँग अगाडि देखेको चाहिँ म उहाँसँग काम गरिरहेको थिएँ, त्यही भएर देखेर हो। अहिले रक्षासँग चाहिँ म उहाँसँग काम गरिरहेको छु, त्यसैले म उहाँसँग देखिरहेको छु। हजुर
एकदमै सुटमा पनि देखिरहँदाखेरि यति नजिक भएको देखियो नि होइन, त्यो फुटेजहरू हामी अलिकति केही हामी लगाउनेछौँ हाइलाइट्समा पनि।
हजुर अँ हजुर हजुर।
सुटिङ सेटमा बसिरहँदाखेरि, काम गरिरहँदाखेरि कस्तो भइरहेछ?
मलाई चाहिँ अहिले एकदमै रमाइलो फिल भइरहेछ। एन्ड एक्चुली यो गीत आउन अगाडि धेरै अप्स एन्ड डाउन्स भएको थियो, लाइक रक्षा नोज है, धेरै पानी परेर क्यान्सल हुने धेरै भयो।
ए ओके।
सो फाइनली आज हल्का सिमसिम पानी चाहिँ परिरहेछ, तर काम गर्न चाहिँ सजिलो चाहिँ भइरहेछ, किनकि गर्मी भएन नि त, अनि त्यसैले राम्रो भइरहेछ।
सायद रक्षा हट भएर हो। ओके।
त्यो पनि भन्न सक्छ हामी, लाइक सी is hot भन्नाले पनि she is like really beautiful. मैले उहाँको अगाडि नै भिडियोहरू हेरिरहेकै हो, अनि एकदमै राम्रो छ उहाँ, अनि एकदमै मन पऱ्यो उहाँ चाहिँ आज।
हजुर हजुर। ओके, यति कम्प्लिमेन्ट पाइसकेपछि अब रक्षाको के के बोलीहरू चाहिँ आउने हो? अलिकति अब आजको कामको बारेमा भन्नुपर्दाखेरि, कामको बारेमा हामी एकैछिनमा भन्छौँ, यो तारिफलाई चाहिँ रिप्लाई दिउँ न।
धन्यवाद बाहेक के भन्न सकिन्छ? हाँस्न र धन्यवाद भन्नु बाहेक के गर्न सकिन्छ?
किनभनेदेखि यस्तो ह्यान्डसम मान्छे साइडमै हुनुहुन्छ, धेरै लेडिजहरूको चाहिँ क्रस, सो त्यो भएको हिसाबले गर्दा।
मैले भन्नै पर्दैन जस्तो लाग्छ यो कुरा, but like that's too obvious नि त होइन। He's good looking, he's sweet, अनि कम्फर्टेबल काम गर्नलाई। सो सबभन्दा मेन चाहिँ is humble, अनि in a way is a celebrity नै नि त होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि अब उहाँ जस्तो हम्बल होइसिन्छ अनि स्विट होइसिन्छ, मजाले कुरा गर्छिन्छ। So that's plus point जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब सोनमजीको गीत अगाडि पनि हेर्नु भएको थियो तपाईँले?
म कभरहरू सुनेको थिएँ पहिला, अनि बट then त्यो बेला
कुन कुन गीत चाहिँ सबैभन्दा फर्स्टमा कुन गीत सुन्नुभएको थियो?
हिन्दी कभर थियो, अब धेरै अगाडि हो।
मेरा ठुलो हो क्या हो?
ए अँ, I remember that, हवाई हवाई हो, त्यो पनि सुनेको।
हवाई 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 या।
तर त्यो बेला म थिएटरमा आएकै थिइनँ कि।
ए ओके, कति वर्षको हुनुहुन्थ्यो
सो त्यो बेला I was normal,
उमेर?
I don't 17 18 थियो होला, हाई स्कुलमा थियो होला मेबी। त्यो बेला सुनेको थिएँ। त्यो बेला म आएकै थिइनँ यो फिल्डमा। सो it was like के हुनै थिएन, यतिकै गीत सुनेर राम्रो भयो, राम्रो छ भन्यो, डाउनलोड गऱ्यो, सुन्यो।
कस्तो लाग्थ्यो? कस्तो लाग्थ्यो?
त्यो नर्मल गीतहरू जस्तो सुनिन्छ नि हामी, त्यस्तै नै थियो। अब अहिले I didn't even imagine कि I be working with him भनेर होइन। So yeah, that's life is uncertain भन्छ नि, सो त्यही होला।
ओके, अब आजको गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ रक्षा, किनभनेदेखि हरेक गीतहरू एउटा कलाकारको लागि बेस्ट नै हुन्छ, तर पनि सोनमजीसँग काम गर्दाखेरिको बेस्ट चाहिँ के रहेछ कि?
फर्स्टमा त गीत नै एकदम राम्रो छ। फर्स्टमा सुनेकै मैले गीत हो अनि स्क्रिप्ट हो होइन, त्यो दुइटै मन परेर I started यो हुने होइन।
वा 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 नि छ होला होइन?
अनि टिम पनि अब अरू त मैले पहिला कोही चिनेको थिएन होइन। अनि सोनमजीलाई चिन्दाखेरि, भेट्दाखेरि, यताउति हुँदाखेरि सबै एकदम हम्बल, एकदम स्विट लाग्यो। अनि I thought comfortable हुन्छ काम गर्न भन्ने भयो। सो त्यो चाहिँ भयो आज, किनभने फर्स्ट टाइम नै काम गर्दाखेरि त अलिकति अनकम्फर्टेबल यताउति हुन्छ नि त कोही कोही त, तर त्यस्तो केही पनि भएन, एकदम मजाले गइरहेछ क्या हाम्रो बिहानदेखि अहिलेसम्म।
एक्ज्याक्टली।
नर्मली हाम्रो सुटहरू यस्तो ढिलो भइरहेको हुन्छ कि होइन, सिनहरू नै सकिरहेको हुँदैन नि त म्युजिक भिडियोकै पनि, तर आज कति छिटो सकिरहेको छ क्या सबै कामहरू। सो मेबी टिम राम्रो भएर अनि हामी पनि कम्फर्टेबल भएर त्यो हुनसक्छ जस्तो लागिरहेको छ। So it's going good.
Okay, अब अडियोको यति धेरै तारिफ भइसकेपछि थोरै अलिकति ट्रेलर जस्तो थोरै अलिकति एक लाइन गुनगुनाउनु मिल्छ?
हजुर, या स्योर।
Okay please.
तर I think पियानोसँग भयो भने मजा आउँथ्यो है।
ए
ओ या।
पियानो केटा। ओके,
के भयो, कसरी भयो, छैनौ तिमी मेरो अङ्गालोमा, ऋतुसँगै तिम्रो मन बदल्यो, के कमी रह्यो मेरो मायामा, सोच्ने गर्थे जीवन तिमीसँग होला, तर सपना टुक्राइ गयो, एकपल्ट सुनिदेऊ जाने बेला अन्तिम कुरा। त्यति राखिदिन्छ हजुर।
वाह,
Oh my God. Live झन् मजा आयो है गीत भन्दा।
क्या मजा के यो गीत अब कहिले आउँछ भनेर दर्शक अभियसली पनि अब वेटिङमा बस्नुहुन्छ।
हजुर,
I think चाँडै आउँछ यो गीत होइन?
चाँडै आउँछ।
सो अब अलिकति अब सुटिङ मोमेन्टको कुरा गर्नुपर्दाखेरि एकदमै क्लोज भएर कामहरू गरिरहेछ नि, कस्तो कस्तो हुँदो रहेछ अलिकति? हजुर हजुर।
मलाई सोध्नुभयो? ओके, सो मैले जब रक्षाको कामहरू हेरेको थिएँ अगाडि है, मलाई लागेको थियो कि like she is like professional हुन्छ नि, किनकि उसको मैले त्यो बायोडाटाहरू हेर्ने बेलामा she is like well trained हुन्छ नि, थिएटरहरू गरिसकेको या।
Theatre exactly.
अनि म पनि लाइक एक्चुअली एक्टिङ सिकिरहेको छु अहिले हुन्छ नि। अनि मैले एक्टिङ सिकिसकेपछि मान्छे कतिको इम्प्रुभ हुन्छ, कतिको हम्बल हुन्छ, सबै मैले बुझिरहेको थिएँ। अनि उहाँ लाइक ट्रेन भइसकेको थाहा पाउने बेलामा मलाई एकदमै कन्फिडेन्ट आयो कि लाइक मैले जस्तोसुकै लाइक स्क्रिप्ट लेखेँ पनि she can do it भनेर मलाई त्यो कन्फिडेन्ट आयो। अनि मैले सकेसम्म आफूलाई फ्री राखेर अब कुनै हुन्छ नि like if I like choose already like हुन्छ नि त्यस्तो सेलिब्रिटी वेल नोन, उनीहरू धेरै एडजस्ट गर्नुपर्छ जस्तो लाग्छ हुन्छ नि, like she can do it हुन्छ नि, मान्छेले के के भन्ला, तर पनि वेल ट्रेन्ड एक्टरहरूले यस्तो केही सोच्ने, एकदमै ट्रान्सपेरेन्ट भएर एकदमै हम्बल अनेस्ट भएर काम गर्छ। त्यसैले त्यसै मैले त्यस्तै भएर मैले क्लोज सिन दिएको थिएँ क्या हुन्छ नि।
क्लोज सिन दिँदाखेरि अलिकति नजिक।
अनि I knew that she can do it भनेर, and she did that like absolutely wonderfully, एकदमै ब्युटिफुल पाराले गरे। I like didn't expected त्यतिसम्म चाहिँ।
किनभनेदेखि एउटा कलाकार भनिसकेपछि अझ थिएटर आर्टिस्टहरू त अब म्याक्सिमम् चाहिँ किनभनेदेखि फिल्डमा डुबिसकेपछि जुन क्यारेक्टर हो त्यसमै डुब्छ भन्छ, त्यो कतिको डुब्छ Raksha?
या ट्रु हो। या
In a way true पनि हो, इन अ वे यस्तो पनि हो, प्रोफेसनल सोनमजीले भन्छ जस्तै प्रोफेसनल हुनैपर्छ हामी जस्तो लाग्छ मलाई, जस्तो जे भए पनि। अब यो फिल्डमा आइसकेपछि You cannot चाहिँ म यो गर्छु त्यो गर्दिनँ, एउटा स्टोरी हो, त्यो स्टोरीमा जे पनि हुनसक्छ, त्यो क्यारेक्टरले जे पनि गर्न सक्छ, इट्स त्यो ऊ नि त होइन, त्यहाँ यो गर्छु त्यो गर्छु भनेर भन्नै मिल्दैन हामीले कि पहिल्यै फिल्डमा नआउनु पऱ्यो होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली।
So I think that's professionalism and you have to maintain it if you in this field.
Okay, अब दुईजनाको मैले अगाडिदेखि नोटिस गरिरहेको चाहिँ स्माइलकै सेम सेम हल्का, यो कोइन्सिडेन्ट हो कि यो के भन्छ?
हजुर। ल यो चाहिँ नेचरको गिभै हो हामी दुईजनालाई।
हो।
या मेरो त is nothing like look at her smile, like हुन्छ नि आँखा सबै टल्किन्छ क्या होइन।
ओके, अब रक्षालाई चाहिँ यो गीतको सुरुमा जुन प्रस्ताव आउँदाखेरि कस्तो कस्तो लागेको थियो त्यति बेला? एक्साइटमेन्ट अलिकति लेभल चाहिँ कस्तो थियो? किनभनेदेखि एउटा मान्छेको चाहिँ कलाकार बनिसकेपछि फिल्म हुन्छ होइन, म्युजिक भिडियोसँगै फिल्म पनि गरौँ भन्ने हुन्छ। उहाँले फिल्म पनि अब गरिसक्नु भएको छ, त्यही पनि अब सुदर्शनजीको डिरेक्सनमा पूजा आकाश। सो
म फेरि अलिकति डिफ्रेन्ट छु यो कुरामा चाहिँ। मलाई फिल्म गर्नुपर्छ ओर बिग स्क्रिनमै आउनुपर्छ भन्ने हुँदैन। इफ सानै प्रोजेक्ट आयो भने पनि, राम्रो प्रोजेक्ट आयो भने if I work well I'll be happy with it. अनि त्यही त फर्स्ट टाइम टेक्स्ट आउँदाखेरि चाहिँ I was like अब चिनिरहेको देखिरहेको मान्छे नि त, अनि it's भन्न थिएन, बट then म चिन्थेँ, उहाँले चिन्नुहुन्न थियो होला पहिला, पछि चिन्नुभयो होला, त्यसरी के भयो I don't know.
चिनजान चाहिँ अगाडि नै भइसकेको थियो? ए ओके।
But then मैले त हेरिरहेको हुन्थेँ नि त, गीतहरू हेरिरहेको हुन्थेँ, अनि एकछिन त सक भएँ, अनि एकछिन खुसी पनि लाग्यो, एक्साइटेड पनि भएँ, अनि साथीहरूलाई पनि भनेँ।
सोनमले टाइपको क्या हो?
अनि त्यसपछि गीत सुनेँ, स्क्रिप्ट पढेँ, त्यसपछि झन् मलाई एकदम गर्न मन लाग्यो होइन। गीत पनि कस्तो राम्रो आनन्दकोवाला थियो, अनि स्क्रिप्ट पनि फेरि राम्रो थियो कि, लाइक सबै प्रोफेसनल पनि हुनुहुन्थ्यो कि। जब मान्छेहरूले जस्तै मलाई टेक्स्ट गर्दाखेरि मेसेन्जरमा यत्तिकै नर्मली उ गरेर ऱ्यान्डमली उ गरेर हुन्छ, प्रोफेसनली रिच गरेर हुँदैन कि मान्छेहरूले। सो उहाँ चाहिँ एकदम प्रोफेसनली हुन्छ नि, फर्स्टमै सबै सोधेर त्यो डिल गर्दाखेरि पनि त्यो प्रोफेसनलिजम चाहिँ मेन्टेन गर्नुभएको थियो कि फर्स्टमै आफै गीत स्क्रिप्टहरू सबै पठाएर। सो त्यो हुँदैन नर्मली। सो खुसी लागेको थियो त्यो देखेर चाहिँ। अनि प्लस त्यही गीत स्क्रिप्ट पढेपछि झन् राम्रो लाग्यो होइन, गीतसँग म्याचिङ कस्तो मजाको भइरहेको थियो। सो या I was excited, एकदम एक्साइटेड थिएँ म कहिले हुन्छ भनेर।
ओके, अब फिल्म सँगै अनि म्युजिक भिडियो जुनैमा पनि काम गरिसकेपछि दर्शकले माया गरेर चाहिँ एउटा जोडी चाहिँ जुराइदिनुहुन्छ कि कमेन्टमा लेख्नुहुन्छ, जस्तो सोनम र रक्षाको जोडी चाहिँ मैले यति माथि देखिरहेको छु नि होइन, सँगै फ्युचरमा फिल्महरू पनि गर्नु होला, विभिन्न होला होइन, तर यो म्युजिक भिडियोबाट पनि दुईजनाको नाम जोडेर चाहिँ दर्शकहरूले एसआर जोडी भनेर नाम पनि लेखिदिनुहुन्छ होला जस्तो लाग्छ कि के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब जोड्यो भने त झन् राम्रो हुन्छ नि, अब नराम्रो त केही छैन नि होइन, जोडोस्। ओ
रक्षालाई केही प्रब्लम छैन नि?
It's nothing.
केही छैन?
What can I say?
होइन, अरू मान्छेले जोड्ने हो नि त, अरू मान्छेले उनीहरूलाई मन पऱ्यो होइन जोडिदियो।
मन पर्यो त्यही त।
सो
त्यो दर्शकको मायाको रूपमा।
पर्सेप्सन।
ओके, अब यो गीतको त कुराकानी भइहाल्यो होइन, अब फिल्म क्षेत्रमा चाहिँ अब सोनमजीको आगमनको लागि दर्शकहरू यति धेरै वेटिङमा हुनुहुन्थ्यो फिल्म होइन, फिल्म तर कोरोनाले होइन पार्ट 1 पार्ट 2 कोरोना आएर फिल्म चाहिँ अलिकति पेन्डिङै भयो।
हजुर म पनि छु, 2 वर्षदेखि कुरिरहेको थिएँ। अँ अँ अँ
कसरी लिनुहुन्छ? किनभनेदेखि एउटा मान्छेको एउटा न्यू आर्टिस्टलाई चाहिँ लाग्छ नि त मेरो फिल्म चाहिँ अब चाँडै रिलिज होस्, त्यसपछि अनि एउटा पब्लिकसम्म चाहिँ म पुग्छु भन्ने हुन्छ।
अँ हो हो, ट्रु।
यो बिचमा चाहिँ मनमा खेलेको कुराहरू फिल्म गरिसकेपछि सोनमजीलाई।
हजुर मलाई चाहिँ, म चाहिँ एउटा कुराको चाहिँ एकदमै बिलिभ गर्छु, लाइक जे कुराको पनि एउटा हुन्छ नि, एउटा लाइक एउटा रिजन हुन्छ For a better result हुन्छ नि।
हजुर, exactly.
जस्तो कि हाम्रो पनि लाइक हुन्छ नि सुट पोस्टपोन भइरहेको थियो नि त, सो अहिले आएर like everything went really well है, सबै पार्टनर्सहरूले पनि एकदमै हेल्प गर्यो। अगाडि मैले हतारमा गरेको भए हुन्छ नि यो सबै हुँदैन थियो होला सायद। त्यस्तै लाइक मलाई लाग्छ कि यो मुभी पनि टाइम लिनुको पनि एउटा कारण छ, एउटा रिजन छ जस्तो लाग्छ र I'm sure पछि निस्किने बेलामा लाइक राम्रो हुन्छ भनेर म एउटा आशा गर्छु र बिलिभ गर्छु।
अब फिल्मको कुरा गर्ने बित्तिकै तपाईँको निर्देशक सुदर्शन थापाजी चाहिँ ठ्याक्कै तपाईँको इन्गेजमेन्टमा पनि केही समय अगाडि बाँधिनु भएको छ।
हजुर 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 अँ By the way, first time अब म अगाडि सुदर्शन दाईलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। एकदमै राम्रो देखिरहनु भएको छ। पहिला म त यो जवान देख्नु भइरहेछ, अहिले लाइक देख्नु भयो होला हजुरले, पुरा धुप लगाएर हुन्छ नि जिम गएर।
एकदमै दुब्लाएर
या कङ्ग्रेचुलेसन्स दाई,
भाउजूलाई।
भाउजूलाई पनि कङ्ग्रेचुलेसन्स।
अब बिहे पनि चाँडै हुँदैछ, के अब बिहेको तयारीहरू केही हुँदै होला नि त?
हजुर, अब त इन्गेज भइसक्यो, अब बिहा त हुन्छ हुन्छ। अब होपफुली मलाई इन्भिटेसन पठाओस्, म आउँछु।
इन्गेजमेन्टमा चाहिँ इन्भिटेसन
इन्गेजमेन्टमा I guess like हुन्छ नि धेरै सानो मान्छे त्यो कोरोनाहरूले गर्दाखेरि।
लेडिजको ऊबाटै, भाउजूको ऊबाट साइडबाट मात्रै बोलाउनु भएको थियो भन्ने कुरा आएको थियो I think होला है।
मलाई
होइन,
नै जति पनि हजुर मान्छेहरू चाहिँ हजुर त्यो भएर पनि होला होइन।
ए त्यो मान्छेहरू चाहिँ त्यो इन्भिटेसन मान्छेहरू, ए ओके या ओ ट्रु।
अब फिल्ममा त सरी बिहेमा त अब अभियसली पनि मजाले डान्स गरिन्छ होला है।
अँ हो डान्स चाहिँ गर्न आउँदैन, म बरु गाइदिन्छु।
ए कुन गीत गाइन्छ होला?
हवाई गाउँछु नि त।
ओके, थोरै अलिकति उहाँलाई सम्झिन्थ्यो उहाँको बिहेलाई।
फेरि अहिले गाउने?
यस एक्ज्याक्टली, म त बाहना मात्रै खोजिरहेको हो गीत सुन्नको लागि।
बिगार्नु फेरि रक्षाको कान घुसाएर न अहिले, किनकि हवाई धेरै हाई मजा होइन।
Okay okay sure,
हो लोमा गाइदिन्छु। एकछिन आइदिएँ, म यो नोट समातिहाल्छु।
okay okay sure.
Okay. तुझको मैं रख लूँ वहाँ जहाँ पे कहीं है मेरा यकीन, मैं जो तेरा न हुआ किसी का नहीं, किसी का नहीं, ले जाए जाने कहाँ हवाएं हवाएं, ले जाए तुझे कहाँ हवाएं हवाएं, बेगानी है ये भागी हवाएं हवाएं, ले जाए मुझे कहाँ हवाएं हवाएं, ले जाए जाने कहाँ, न मुझको खबर न तुझको पता।
किन किन सक्यो किन?
यति एक्ज्याक्टली केही बहाना मात्रै खोज्ने हो क्या हो।
ओ गऱ्यो भने पिरो जान्छ।
सो अब सुदर्शनजीको त कुरा भइहाल्यो।
हजुर
अब बिचमा यो जुन टाइम छ होइन, यो टाइममा चाहिँ तपाईँहरूको टिम जस्तो पूजाजी तपाईँको एकदम बेस्ट फ्रेन्ड साथी होइन, अब उहाँ र आकाशजीको चाहिँ ब्रेकअपको खबरहरू एकदम धेरै आएको थियो,
हजुर हजुर हजुर। के रिलेसनमा थियो र पहिला? मलाई थाहा छैन है, मलाई चाहिँ केही पनि थाहा छैन हुन्छ नि, मलाई साथी जस्तो लागेको थियो हुन्छ नि, कि रिलेसनमा छ भनेर चाहिँ एक्ज्याक्टली मलाई थाहा थिएन है।
थियो भन्ने कुरो आएको थियो। कति कति थाहा छ? हजुर, ब्रेकअप भयो, धेरै न्युजहरू पनि आएको थियो नि उहाँहरूको यताउता।
ए त्यो चाहिँ मलाई थाहा भएन, तर ब्रेकअप भएको पनि थाहा भएन, रिलेसनसिपमा भएको पनि मैले थाहा पाइनँ। हामी सँगै थिएँ, सबैजना सँगै मिलिरहेको थियो, त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्ड पाराले चाहिँ हिँडिरहेको थिएन। आई गेस प्रोफेसनल पाराले नै काम गरिरहनु भएको थियो उहाँहरू।
हजुर।
अब त्यस सेटको बाहिर चाहिँ के गर्छ त्यो मलाई थाहा छैन, म आफ्नै कोठामा हुन्छु, उनीहरू आफ्नै आफ्नै कोठामा हुन्छ है, अब त्यो चाहिँ मलाई थाहा छैन। तर सेटमा चाहिँ उनीहरू एकदमै प्रोफेसनल पाराले नै काम गरिरहेको थियो। अनि अब ब्रेक अगाडि रिलेसनमा थियो र अहिले ब्रेकअप भयो भने it's really sad, किनकि मान्छे यतिजनाले उनीहरूलाई मन पराइरहेकै हो है।
एकदमै धेरै, किनभनेदेखि हो
अनि म पनि स्याड छु एक्चुली, यदि रिलेसनमा छ भने अनि र अहिले ब्रेकअप भयो भने आम अल्सो स्याड।
स्योर हुनुहुन्थ्यो अरे। त्यसपछि अनि अरेको कुरा है होइन, अनि ब्रेकअप भयो अरे, कति धेरै रुनु पनि भएको थियो त्यो प्रेस मिटतिर पनि।
हजुर, को पूजाजी? ए हजुर,
त्यो सुन्दाखेरि सस भयो।
हुन्छ। अब कहिले कहिले रिलेसनसिपमा यस्तो भइहाल्छ नि, सबैको लाइफमा हुन्छ है।
तपाईँको लाइफमा चाहिँ
मेरो लाइफमा पनि त्यस्तो भएको थियो,
भएको थियो कति वर्ष अगाडितिर होला?
Few months back,
3।
धेरै कुरा नगर्नु यसको बारेमा, फेरि यहाँ दुरु दुरु रोइदिन्छ फेरि।
ओके, कतिको त्यो ब्रेकअपको टाइममा चाहिँ एकदम नै ब्रेकअपको टाइममा चाहिँ एकदम गाह्रो हुन्छ भन्छ नि, त्यसलाई निकाल्ने चाहिँ आइडिया चाहिँ के रहेछ त्यो मात्रै?
फेरि तपाईँले त्यही कुरा आउनुभयो।
किनभनेदेखि सेलिब्रेटीबाट चाहिँ मान्छेले एकदम धेरै कुराहरू सिक्छ नि त, कसैले आत्महत्या गरिदिन्छ के हुन्छ होइन।
निकाल्ने idea, okay, true, yeah true true. अब ए नो, अब निस्किने कारण चाहिँ अब यस्तो हुन्छ कि हामीले म चाहिँ के विचार गर्छु भन्दाखेरि है, मैले त्यो मान्छेलाई भेट्न अगाडि म कस्तो थिएँ हुन्छ नि, म खुसी थिएँ त, म हुन्छ नि नर्मल काम गरिरहेको थिएँ, मान्छेसँग भेटघाट गरिरहेको थियो होइन।
हजुर, एक्ज्याक्टली।
पछि ऊ मान्छे आयो अनि त्यसपछि एउटा छुट्टै फिलिङ्स भयो, एउटा हनीमुन फेज भयो, बिस्तारै बिस्तारै झगडा पर्दै गर्छ अनि के के हुनसक्छ। र ब्रेकअप भयो भने मान्छे टेन्सनमा हुन्छ, उसले बिर्सिरहेको छ कि लाइक पहिला ऊ ठिक थियो त्यो मान्छे बिना, अहिले चाहिँ छैन भने किन फरक पर्नु पऱ्यो।
एक्ज्याक्टली।
त्यसको लागि यति लाइक हुन्छ, ओभरकम हुनको लागि हल्का आफूलाई बिजी राख्नु पऱ्यो, मान्छे नयाँ नयाँ मान्छेहरू भेटिरहनु पऱ्यो है, र एउटा अपर्च्युनिटी, त्यो अपर्च्युनिटी लिएर आफूलाई हल्का इम्प्रुभ गराउनु पऱ्यो होइन। तिमी उसँग हुने बेलामा के गर्न सकेन तिमीले, त्यो चाहिँ अब गर्ने। या
सिङ्गल लाइफ भनिसकेपछि रक्स हो?
हजुर,
सिङ्गल लाइफ रक्स हो?
Single life rocks, yeah true. यदि म सिङ्गल छैन भने म यहाँ रक्षासँग पनि छैन होला सायद होइन। एउटा फ्री पाराले मैले लेख्न पनि सक्दैन थिएँ होला स्क्रिप्ट पनि हुन्छ नि, अनि अहिले म हुन्छ फ्री पाराले लेख्न सकिरहेको छु, सो it's good.
अब तर माया र यो माया बिना चाहिँ संसार चाहिँ अधुरो छ भनिन्छ नि होइन?
ओ माया चाहिँ केटीबाट नै पाउनुपर्छ भन्ने पनि छैन, माया साथीबाट पाउँछ, आफ्नो परिवारबाट पाउँछ है।
सर्टेन
हाम्रो यति टिम छ, सबैले एक आपसले माया गरिरहनु भएको छ, त्यही माया हो, त्यसलाई नै मायालाई लिएर अगाडि बढ्ने।
भनिसकेपछि विशेष मायाको लागि चाहिँ अब सोनम चाहिँ अगाडि अलिकति सर्दैन,
अहिले सर्दैन होला सायद,
राइट टाइम चाहिँ कहिले आउला?
राइट टाइम चाहिँ आउने बेला भन्छु नि दाजु।
फोन गरेर मेरो राइट टाइम आयो।
स्विट एन्ड सर्टेक।
दाइ इन्टरभ्यू लिन आउनु, म गर्न चाहन्छु।
मेरो भर्खरै मैले प्लान गरेँ भन्ने हो क्या?
रक्षाको बारेमा सोधौँ न,
ओके
होइन, नसोध्नु
अब के भइरहेछ?
ओके ओके प्लिज रक्षा अब ओके, अब रक्षातिरै म आउन लागिरहेको थिएँ।
नसोध्नु, यतै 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 यस्तो इन्ट्रेस्टिङ गफ भइरहेछ।
रक्षालाई अब के भन्छ, सोनमको कुरा सुनिरहँदाखेरि लभ अनि ब्रेकअपको कुराहरू तपाईँको चाहिँ भन्नुपर्दा?
मेरो त केही छैन, मेरो एकदम सिम्पल लाइफ छ, नो कम्प्लिकेसन्स,
हजुर,
एकदम सिम्पल
अहिलेसम्म त्यस्तो ब्रेकअपको पीडा सहनु परेको छैन।
भयो होला, but I don't care anymore, so simple, simple as that.
simple, निस्किन गाह्रो भएन नि? किनभने एकदम गाह्रो हुन्छ भन्छ के त्यो टाइम, किन होइन, किन थाहा छ नि होइन, संसारमा एकदम यति मिठो मिठो गीतहरू किन बन्छ होइन भन्दाखेरि ब्रेकअप यदि नहुन्थ्यो भनेदेखि त्यो किसिमको फिलहरू चाहिँ गीतमा अझ भेटिँदैन थियो भन्ने पनि हुन्छ कि।
होइन निस्केकै छैन, निस्केकै छैन, किन कारण होइन?
हामी गीतकै माहौलमा छौँ त्यो भएर पनि कि।
हो ट्रु,
गाह्रो त भइहाल्छ नि, मान्छेको बानी भए हुन्छ, दिनदिनै कुरा गर्ने, दिनदिनै भेट्ने, यो गर्ने त्यो गर्ने बानी भए हुन्छ। एकैचोटि बानी छुट्दा चाहिँ जे गर्दा नि, जस्तै सिगरेट खाँदै कुराहरू पनि खाना खाने बानी हुन्छ, बानी छुटेपछि गाह्रो हुन्छ।
हो ट्रु, ओ
सो it's all about बानी कि, it's not that person, it's just बानी अफ that person जस्तो लाग्छ है मलाई चाहिँ। सो अलि टाइम लाग्छ, but then you'll get used to it, so I don't care.
Okay.
कहिलेकाहीँ अब दर्शकहरूले यत्तिकै यत्तिकै जोडी बनाइदिनुहुन्छ, त्यसपछि अनि बिहे हुन पर्यो यताउता भन्नुहुन्छ नि होइन। यदि पछि गएर दुईजनाको चाहिँ बिहेसम्म दर्शकले पुग्नुभयो भनेदेखि दुईजनाले चाहिँ कतिको सोध्छ होला एकअर्कामा?
दर्शकले चाहन्छ कि हामी दुईजना बिहा गरोस् भने बिहा गरिदिउँला, के भयो त होइन? त्यो पनि अर्को म्युजिक भिडियोमा बिहा गर्ने सिनहरू दिउँला है, अनि त्यही अब
हस्, कडा एन्सर।
आया हो, नाइस।
बच्चा बच्ची भनेदेखि पार्ट 3 होला होइन गीत?
हुन्छ, स्योर।
सो हामी अब कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर।
अब तपाईँको फिल्मसँगै अनि यो गीतलाई जोडेर दर्शकहरूलाई के भन्दै हामी छुट्नेछौँ?
त्यस्तो खासै त केही भन्नु छैन होइन, तर this time चाहिँ मैले दर्शकले के मन पराउँछ त्यो सोच्नुभन्दा पनि म आफैले के मनपर्छ मलाई है, मैले आफूबाट एउटा म को हुँ ती निकाल्न खोजिरहेको छु।
एक्ज्याक्टली। वा।
पहिला चाहिँ म ह्याप्पी सङ्ग्सहरू गाइरहन्थेँ है, तर पनि इनफ्याक्ट लाइक फ्याक्टमा चाहिँ मेरो हुन्छ नि अगाडिको फ्युचर लाइक पास्टहरू सबै त्यस्तो मजाले ह्याप्पी पाराले पनि गएको थिएन। मेरो अप्स डाउन्सहरू, स्याड मोमेन्टहरू, स्ट्रेसफुल मोमेन्टहरू भएको थियो। अनि त्यही हिसाबले जब मैले आफैले गीत बनाउन खोजिरहेको थिएँ, सबै हल्का स्याड स्याड निस्किरहेको थियो, तर पनि होइन अडियन्सले स्याड मन पराउँदैन, ह्याप्पी नै मन पराउँछ भनेर मैले ह्याप्पी बनाउन खोजिनँ, म स्याड थिएँ, मैले स्याडै बनाइदिएँ हुन्छ नि।
हजुर। ओके।
सो I hope like तपाईँहरूले यो गीत सुनेर हल्का रिलेट गर्न सकोस् है, यस्तो सिचुएसनहरूलाई रिलेट गर्न सकोस् र अनि I hope you guys like it, त्यही भन्न चाहन्छु।
वा। गीत कहिले आउँदैछ त्यो पनि हल्का?
गीत चाहिँ मलाई थाहा छैन, अब हेर्छु अनि बिस्तारै हुन्छ नि, अब दिनहरू हेर्छु कुन दिनमा राम्रो छ अनि त्यो हिसाबले रिलिज गर्छु, तर पनि म अगाडि एनाउन्स चाहिँ गर्छु।
अनाउन्स हुन्छ होइन। सो अब रक्षाको पालो, रक्षाले पनि अब आफ्नो जति पनि फ्यानहरू हुनुहुन्छ, विशाल चौतारी टिभी हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्दै हामी छुट्नेछौँ?
हाम्रो गीत सुनिदिनु होला, भिडियो हेरिदिनु होला, मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही नै हो, सब्सक्राइब पनि गरिदिनु होला होइन, अनि यो च्यानललाई पनि माया गरिराखिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला। So
सो त्यही नै हो।
yes, so thank you so much एकदमै ब्युटिफुल टाइमको लागि।
Thank you,
Thank you.
Thank you so much.
thank you.
Thank you.
Ready?
होइन,
एकैछिन ल, सरी।
मैले गरिदिन्छु।
खर्च हुन्छ खै ल्याऊ।
आयो आउट हो, आउट आउट ऊ हुनु पर्दैन, पर्दैन। बस ओके। आँखामा केही छैन नि, लेफ्ट ह्यान्ड आँखामा के छ? माथि टाढो।
त्यो
अब एउटा बिगिनिङ
उठाएर
ओइ
Camera change, card change.
ठिक छ, बिस्तारै गएको। Look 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 यो ओके होल्ड।
ओके भने
त्यसलाई अलरेडी बोकिराख न उठाएर है, सजिलो होला।
रेडी।
रोल। बहिनी मात्र आउट आउट जाऊ बहिनी, आउट जाऊ। सोनाम बहिनी छैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।